आहा, हेर्नुहोस् त क्या गजबको व्हिलचेयर। अबदेखि एउटा हात मात्रै भएका व्यक्तिहरूले पनि यस्तो किसिमको व्हिलचेयरको माध्यमबाट यसरी सडकमा मजाले हिँड्न सक्ने भएका छन्। आजको युगमा आविष्कार गरे के पो हुँदैन र, तर हाम्रो देशमा यस्ता उपयोगी कुरा र आविष्कारको उत्पादनहरू गर्नुको सट्टा दल र नेताका कार्यकर्ताहरू मात्रै उत्पादन हुन्छ र पो दुःख लागेर आउँछ त। खैर, अरू जस्तै भए पनि यो व्हिलचेयर भने हाम्रै देशका युवा वैज्ञानिकहरूले बनाउनु भएको हो। महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले एकजना दुवै खुट्टा र एक हात नभएका व्यक्तिको लागि फुल कस्टमाइज गरेर एउटा हातबाटै पुरा कन्ट्रोल गर्न सकिने यस्तो किसिमको व्हिलचेयर बनाउनु भएको छ। महावीर पुन विगत कैयौँ महिनादेखि वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि आर्थिक रकम सङ्कलन गर्नको लागि भन्दै आफ्नो आत्मकथाको किताब बेचेर गल्ली गल्ली टोल टोलमा दौडिरहनु भएको छ। उहाँले हालसम्म किताब बेचेर मात्रै कारखानाको लागि 10 करोडभन्दा बढी रकम सङ्कलन गरिसक्नु भएको छ। राज्यले यस्तो सिप र भिजन भएका व्यक्तिहरूलाई आवश्यक बजेट व्यवस्थापन गरेर सेवा सुविधा दिएर राख्नुपर्ने हो। तर हाम्रो देशको विडम्बना छ, हामी युवाहरूको सिप र क्षमतालाई देशभित्रै खर्च गर्न दिन्छौँ, देशभित्रै ती सिपहरूलाई हामी चाहिँ प्रवर्धन गर्छौँ, देशको नागरिकलाई चाहिने सामग्रीहरूको देशभित्रै हामी उत्पादन गर्छौँ, हामीलाई बजेट देऊ भन्नको लागि एउटा वैज्ञानिकको टोलीलाई सडकमा आन्दोलन गर्न जानुपर्ने बाध्यता बन्छ। जे होस्, राज्यले व्यवस्था गरे पनि सिङ्गो देशवासीले उहाँको यो अभियानलाई खुलेर साथ र समर्थन गर्नुभएको छ र अहिले 10 करोडभन्दा माथिको किताब बिक्री भइसकेको छ। यदि तपाईँ पनि अपाङ्ग हुनुहुन्छ र तपाईँलाई पनि यस्तै किसिमको व्हिलचेयर आवश्यक छ भने तपाईँले पनि राष्ट्रिय आविष्कार केन्द्रमा राजु थापाजीसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि महावीर पुनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, बजारमा नपाइने तर अपाङ्गलाई चाहिने अति आवश्यक तथा विशेष किसिमका व्हिलचेयरहरू बनाउन चाहनुहुन्छ भने अपाङ्ग व्यक्ति स्वयं राष्ट्रिय आविष्कार केन्द्रमा गएर कस्तो व्हिलचेयर बनाउने हो भनेर भन्नुपर्छ र नाप जाँच गर्नुपर्छ। त्यसको लागि राजु थापा भाइलाई 9860548826, फेरि पनि सुन्नुहोला, 9860548826मा सम्पर्क गर्नुहोस्। दुईटै खुट्टा र एउटा हात नभएका एकजना दाईको आवश्यकता अनुसार बनाएको विशेष किसिमको 3 पाङ्ग्रे गाडीको भिडियो हेर्नुहोला। यो ब्याट्रीबाट चल्छ। यस्ता व्हिलचेयरको मूल्य अपाङ्ग व्यक्तिको आवश्यकता र माग अनुसार फरक पर्छ भनेर उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको छ। र जे होस्, यो काम देख्दाखेरि मलाई चाहिँ साह्रै खुसी लाग्यो। साना साना कुरा एउटा सियो नै किन नहोस् देशभित्र उत्पादन भएको देख्दाखेरि धेरै खुसी लाग्छ। भलै यसको पार्ट्सहरू बाहिरबाट आए पनि एटलिस्ट प्याकेजिङ अथवा यो बनाउने काम चाहिँ देशभित्र भएको छ। र यो कुराहरू अझ यस्ता धेरै कुराहरू हामीले सुनिरहेका छौँ। एउटा भारतमा चाहिँ तपाईँको 1 लाख पर्ने बाइक नेपालमा 3 लाख पर्छ, यहाँ होइन 7 लाख पर्ने गाडी नेपालमा 26 लाख पर्छ। किन भन्दाखेरि चाहिँ यो सिँगै गाडी हामीले चाहिँ बाहिरबाट ल्याउनु परेर हो। तर यदि देशभित्रै यस्ता बनाउने गाडी बनाउने चिजहरू भयो भने त्यो स्पेयर पार्टहरू मात्रै मगायो भने धेरै सस्तो पनि पर्ने गर्छ, देशभित्र रोजगारी पनि हुन्छ होइन, यो धेरै राम्रो कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि उत्पादन गर्ने साना साना कुरालाई पनि तपाईँले हामीले प्रोत्साहन गर्नुपर्छ। यो भिडियो पनि महावीर पुनज्यूको लागि एकचोटि सेयर गर्नुहोला र उहाँलाई हृदयदेखि धन्यवाद छ। यसरी नेपालभित्र भएका युवाहरूको सिपलाई नेपालभित्र नै यो सिप खर्च गर्ने, सिप देखाउने एउटा चाहिँ स्थान निर्माण गरिदिनु भएको लागि धन्यवाद छ। र आशा छ वीरगञ्जको कृषि औजार कारखानाले पनि छिट्टै नै एकदमै राम्रोसँगले पहिलेभन्दा पनि अझ राम्रो तरिकाले सञ्चारमा आएर मूर्त रूप पाउनेछ भन्ने कुरा। तपाईँलाई कस्तो लाग्यो उहाँको यो राष्ट्रिय आविष्कार केन्द्रको यो व्हिलचेयर? तपाईँको विचार कमेन्ट गर्नुहोला।